पञ्चायतकालमा बन्दुकको कुन्जाले नागरिकका आस्थाहरू दबाउन खोजिन्थ्यो।
हो।
आज मिसिलको चाङले रवि लामिछानेलाई थिचेर नागरिकका आस्थाहरू, नागरिकको विश्वासलाई कैद गर्न र दबाउन खोजिएको छ।
ए
गगनले सदन झुट बोल्ने ठाउँ होइन।
ए के कृत्य अभियोग लाग्छ उहाँलाई पनि?
त्यस्तो हाम्रो संविधानले सदनमा कि होइन, कानुनमा व्यवस्था छ।
कृत्य अभियोग लाग्छ सर?
मैले तपाईँलाई पटक पटक भनिसकेँ, कानुनमा कस्तो व्यवस्था छ भने तपाईँको हाम्रो फौजदारी संहिताको दफा 89 मा कसैलाई मुद्दा लगाउनका लागि तपाईँको कुनै पनि प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ, झुटा प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ, दर्ज गर्छ।
हो हो। गगन विरुद्ध कहिले जानुहुन्छ? यहाँले बोल्नु भएको थियो नि, किनभने उहाँले एक ढङ्गले कृत्य कागज देखाउनु भएको रहेछ भन्ने कुरा त आयो नि।
होइन, गगनको सुन्नु न, अभियोग लाग्दैमा त्यसलाई दोषी हो भनेर मान्न मिल्दैन भन्छ। उहाँलाई दोषी करार गरिसकेको अवस्था हुन्थ्यो र त्यो सम्मान दिएको अवस्था हुन्थ्यो भने चाहिँ शङ्का गर्न मिल्थ्यो।
तर अभियुक्त त हो नि, होइन सर?
होइन, अभियुक्त मैले अघि नै भने, ए बाबा, संविधानभन्दा माथि को छ भने क्या, संविधानले नै कुना कसैलाई अभियोग लाग्दैमा, अभियुक्त हुँदैमा ऊ दोषी होइन, कसुरदार होइन भनेर भनेपछि कसुरदार कायम नभएको व्यक्तिलाई सम्मानै दिनु हुँदैन थियो भनेर भन्नु मिल्छ र?
कसुरदार हुँदैन भने स्वाभाविक हो, सामान्य हो त्यो। त्यसो भए त्यो दृश्य सामान्य हो।
सामान्य हो, एकदम सामान्य।
तर के खिचडी पाक्दैछ सरकार बनाउन, समीकरण पनि यहाँ भइरहेको छ, त्यही भएर प्रहरीले पनि यसो त्यसको सङ्केत गरे पनि भनिरहेका छन् कि यहाँ बाहिर।
सुन्नु, म तपाईँलाई यो विषय होइन, नो नो नो, होइन, त्यो होइन। तपाईँलाई म एउटा नजिरै भनौँ, जेपी गुप्ता सञ्चार मन्त्री हुनुहुन्थ्यो, हो, उहाँलाई विशेष अदालतले दोषी करार गर्यो।
हो हो हो
उहाँ के गर्नुभयो? पुनरावेदन जानुभयो सर्वोच्च अदालत, जतिखेर उहाँ मन्त्रीमा बहाल हुनुहुन्थ्यो र उहाँ पुनरावेदन गरेर सर्वोच्च अदालतमा गएपछि सर्वोच्च अदालतले अन्तिम फैसला गरेको दिन उहाँ झन्डा हल्लाएर सर्वोच्च अदालतको प्राङ्गणमा जानुभएको थियो।
हो हो।
अदालतले दोषी करार गरेपछि के भयो? सुरक्षाकर्मी साथीहरूले नि छोडिदिनु भयो, झन्डा झिकियो, गाडी रित्तो फर्काइयो। त्यो हामीसँग नजिर छैन र भने उहाँ अहिले रवि लामिछानेलाई दोषी करार गरे हो र उहाँले सम्मानै दिनु नहुने, त्यो ठुलो अपराध गरे भन्ने लाग्छ तपाईँहरूलाई? त्यो त होइन। भनेको उहाँ दोषी करार भइसक्नु भएको अवस्था होइन, त्यसले गर्दाखेरि उहाँ सम्मानको भागी होइन भनेर भन्न मिल्दैन।
होइन, लोकप्रियता किन बढ्यो? तपाईँले भने जस्तै प्रतिशोध साधेको भनेर जनताले अथवा आम मानिसहरूले बुझ्या भएर नै यो लोकप्रियताको ग्राफ बढ्या।
होइन, यस्तो सुन्नु न, जनताले के बुझेका छन् भने नि, सबभन्दा पहिला रवि लामिछाने दोस्रो पटक गृह मन्त्रालयमा गएपछि रोस्टममा उभिएर रवि लामिछानेले के भने भन्दा, मैले यो यो फाइल खोलेँ, अब मैले खोल्ने फाइलहरू यो यो पाइपलाइनमा छन् भनेर 25वटा फाइलको विषय जुन दिन उहाँले सदनको रोस्टममा उभिएर भन्नुभयो, त्यस पछाडि सरकार गिराउने र बनाउने खेल सुरु भएको छ। तपाईँहरूले एकचोटि त्यतिखेरको असारको उसलाई हेर्नु होला, हो 24 घन्टा
होइन, बेचन झा पक्राउ परेपछि 24 घण्टाभित्र नक्कले भुटानी शरणार्थी प्रकरणमा बेचन झा हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा पक्राउ पर्ने साथै यो सरकार ढल्यो। त्यो योभन्दा अगाडिको सरकार
एकातिर उहाँले के गर्नुभयो, 25वटा फाइल खोल्छु भनेर सदनको रोस्टममा उभिएर भन्नुभयो।
हो।
आम नागरिकहरूलाई यहाँ 25वटा।